साथीभाइहरू सम्पूर्णमा म हजुरहरूलाई अब मल आफैले बनाउने बायोचार मल कसरी बनाउने म यो प्रविधि सिकाउँदैछु। हामी कहाँ भएका यी यस्ता झ्याँसहरू चाहिँ खेर गएका यस्ता झ्याँसहरूलाई हामीले बटुलेर जम्मा गरेर यो पात पतिङ्गरलाई कोइला बनाउने कामलाई बायोचार मल भनिन्छ। यसले चाहिँ हजुरको के छ भने यसको हजारौँ वर्षसम्म चाहिँ यसका मलहरू बस्ने, चिस्यान पनि बनाइराख्ने, वायु दूषित यस्तो वातावरण छ, समय समय पानी नपर्ने, यस्तो यो आकाशहरू सबै यो सधैँ अन्धकार जस्तो परिस्थिति भइरहेको छ। यो बायोचार मलले प्रकृतिलाई नै बचाउने र हामीलाई पनि तपाईँको चाहिँ यो बारी सारो बारीलाई चाहिँ उर्वरा बनाउने यसको मेन योगदान छ। यो बायोचार मल बनाउनलाई चाहिँ तपाईँको यो खाल्डो मैले के गरेको छु भने 2 फिट गहिराई, अब 2 फिट चौडाइ, यसलाई चाहिँ सोली आकारमा यस्तो तरिकाले मैले बनाएको छु। हेर्नु होला है, यसको यो लेभल बराबर यो र यसको चाहिँ गहिराइको भाग हेर्नु होला। यसरी हामीले चाहिँ यस्तो स्लोपमा बनाएपछि के हुन्छ भने यहाँ चाहिँ यसरी हर्र हर्र बल्छ र यहाँ चाहिँ तपाईँको चाहिँ कोइला हामीले जम्मा गर्न सकिन्छ। खाडल हामीले यस्तो तरिकाको रिङ आकारको सोली आकारमा बनाउनुपर्छ। अब हामी बायोचार मल बनाउँदैछौँ हजुर। रोक है, रोक है ल। अब ल हेर्नु होला, यो खेर गएको पात पतिङ्गरलाई ल हेर्नुहोस् त, यो बटुलेर हामीले हाम्रो बारीको लागि यो हामीले आफैले मल बनाउन सकिन्छ। यसरी यो तपाईँको बल्दै बल्दै जाने हो, हर्र हर्र यी बलिसक्छन्, फेरि झ्याप्पा हाल्ने, अनि बलिसक्छन् झ्याप्पा हाल्ने, बलेर चाहिँ यसलाई कोइला बनाइन्छ। खरानी हुन दिन हामीले भएन यसलाई।
पहिला चाहिँ खरानी भयो।
स्टप। बायोचार मललाई हामीले यसरी चलाउनु पर्छ, यसरी हर्र हर्र बल्छ, त्यसपछि थप्नुपर्छ। स्टप।
त्यसैले गर्ने।
होइन, यो चाहिँ खिच हर्र चलाइन। यसरी हामीले हजुर बल्दै जान्छ, यसरी थप्दै जाने भयो हजुर। एकैचोटि मिलेन, एकचोटि बल्छ, जब यो बलिसक्छ फेरि थप्ने, अनि फेरि हामीले चाहिँ यसले चलाउने। यसलाई चाहिँ खरानी हुन दिनुहुन्न हजुर। यसलाई हामीले कोइला बनाउने हो। यो पात पतिङ्गर र झिक्रा झाँक्री, हामीसँग बाख्राले नखाएका झिक्रा झाँक्री पनि छन्। अब बारी सफा गर्ने बेला भयो, हामीहरूले बारी सफा गर्दाखेरि त्यसलाई चाहिँ त्यसै जलाएर खरानी बनाउँछौँ। हामीले यसरी यसलाई कोइला बनाएर बायोचार मल बनाएर बारीमा हाल्यौँ भने धेरै समयसम्म बारी पनि राम्रो हुने, यो प्रदूषण वातावरणलाई नै हटाउन ठुलो योगदान हुन्छ। हामीले हाम्रो लागि त सोच्यौँ हजुर, अब हाम्रा छोरा नाति बाँच्ने आधार सोच्नु पर्यो नि हजुर। हाम्रा छोरा नातिले नि खेती गरेर त खानु पर्यो नि, अन्न नखाइकन त हामी बाँच्न सक्दैनौँ। त्यसैले हामीले यो बारीलाई चाहिँ हजुर एकदम उर्वरा बनाउनु पर्छ। अहिले रासायनिक मलले गर्दाखेरि हाम्रा बारीहरू सबै बिग्रिसके। पहिला पहिला कति मजाले हुने खेतीहरू अहिले धेरै कम हुँदै गए हजुर। अब हामीले सोचौँ हजुर, यो प्रकृति विनाश भइसके, अब पनि हामीले नसोचे कहिले सोच्ने?
के अब हामीले यो बायोचार मल प्रयोग गरिसकेपछि विकासे मलहरू प्रयोग गर्न मिल्छ कि मिल्दैन?
अब यस्तो छ, विकासे मल भन्दा नि बायोचार प्रयोग गरिसकेपछि हामीले विकासे मल युज नगर्नको लागि हो। अब यसको रिजल्ट एकैचोटि आउँदैन, समय त लाग्छ, तर हामीले के छ भने यसले अब हामीले विकासे मलहरू हटाउँदै जानुपर्छ। हामीले छोराछोरीलाई पढाउनलाई, उनीहरूको भविष्यको लागि हामीले बोर्डिङ इत्यादि दुःखको पसिना कति बगाउँछौँ, तर यो जग्गा जमिनलाई हामीले त्यति माया ममता नदिने हो भने हाम्रा छोरा नातिले के खाने? खानको लागि त जग्गा जमिन त चाहियो, तर जग्गा जमिनै बिग्रिसकेपछि त हामीले खान सकिँदैन। त्यसैले अब युरिया गेडे अब यी रासायनिक मलहरू हटाउँ हजुर। अब यो मलले हुन्छ। यसमा चाहिँ तपाईँको हामीले यसलाई गौतले निभाउँछौँ। ल हेर्नु होला यी, ल हेर्नुहोस् यी, यो खरानी भएकै छैन। यो अब यो मल तयार भइसके, अब यसलाई हामीले गौतले निभाउँछौँ। ल गौत लिएर आउनु पर्यो। अब हामीले हेर्नु होला यी यत्तिको भयो। ल हेर्नुहोस् त यी, यो हामीले चाहिँ कोइला बनाइसक्यौँ।
अब यो कोइलालाई हामीले निभाउनलाई यो वस्तुको मोल, गाईको भैँसीको चाहिँ हामीले पिसाबले निभाउँदैछौँ। हेर्नु होला यी। अब यो पिसाब छैन हामीसँग भने हामीले पानीले निभाउनु पर्ने हुन्छ। पानीले निभाइयो भने चाहिँ यो चाहिँ सम्झिनुहोस् कि 8 थुन्से वस्तुको मोल कम्पोस्ट मोल छ भने हामीले एक थुन्से जति चाहिँ यो बायोचार मोल मिसाउनु पर्ने हुन्छ पानीले निभाइयो भने। र यसरी हामीले गौतले निभाइयो भने चाहिँ 4 थुन्से वस्तुको चार थुन्से वस्तुको मोल र यसलाई चाहिँ हामीले एक थुन्से चाहिँ बायोचार मोल मिसाएर हामीले मोलेर राखेर बारीमा हाल्न सकिन्छ। बारी उर्वरा हुन्छ र बारी साह्रो हुने पनि हुँदैन, खेती पनि राम्रो हुन्छ। यो दसौँ हजार वर्षसम्म चाहिँ यसको चाहिँ आयु छ। यो मोल चाहिँ यसरी बस्छ। लौ हाम्रो त बारी साह्रो भयो, बारी बिग्रियो, अब के गर्ने? यसको विकल्प भनेको यही हो है हजुर। ल हेर्नु होला, यी यस्तो बायोचार मोल बन्छ है हजुर। यो चाहिँ मैले हजुरहरूलाई सिम्पल देखाएको, मैले त बनाउनु हेर्नु त यत्रा थुप्राहरू छन्, हामीले यो बनाउनु बाँकी नै छ। हेर्नुहोस् त यस्तो बायोचार मोल हुन्छ। यो मोललाई हामीले गौतले निभाएको छौँ भने अब 8 भागमा 1 भाग बायोचार र 8 भाग चाहिँ हामीले मोल मिसाएर मोलेर 15-16 दिनदेखि 20 दिनसम्म हामीले राखेर त्यसपछि हामीले छर्न सकिन्छ। अब यसलाई चाहिँ त यो पात पतिङ्गरको यस्तो मसिना छन्, अब ठुल्ठुला अलिकति झिक्राहरूको बनाइयो भने चाहिँ यसलाई चाहिँ मजाले चाहिँ कुट्नुपर्छ, कुटेर अलिक धुलो बनाउनु पर्यो र धुलो बनाएर हामीले मिसाउने। अब यसमा चाहिँ हामीले गौत मिसाएको कारणले हामीले अब 1 भाग बायोचार छ भने हामीले 4 भाग मोल वस्तुको मोलहरू मिसाएर हामीले युज गर्छौँ। र यो पानीले निभाएको छ भने चाहिँ 8 भाग वस्तुको मोल र 1 भाग हामीले बायोचार युज गर्छौँ। ल हेर्नु होला त यस्तो यतिको भयो। ल हेर्नुहोस् बायोचार मोल हजुर। अब हामीले मोल किन्न पर्दैन हजुर, यही हामीले युज गरौँ हाम्रा जग्गा।